हेलो साथीहरू, म नमित श्रीवास्तव फेरि पनि तपाईहरुलाई एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। आजको भिडियोमा म तपाईहरुलाई विद्युत प्राधिकरणको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। मैले टिकटकमा विद्युत प्राधिकरणको भ्याकेन्सी आएको छ भनेर एउटा भिडियो हालेको थिएँ। त्यसमा धेरैजना साथीहरूले यसको फर्म कसरी भर्ने त्यसको बारेमा सोध्नुभएको छ। त्यही भएर आजको भिडियोमा म तपाईहरुलाई विद्युत प्राधिकरणको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन लागि आजको भिडियो म तयार गर्दैछु। विद्युत प्राधिकरणमा धेरै पदहरूको लागि भ्याकेन्सी आएको छ। +2, मास्टर डिग्री, इलेक्ट्रिकल इन्जिनियर विभिन्न पदहरूमा धेरै विज्ञापन आएको छ। अब यसको फर्म भर्ने कसरी धेरै साथीहरूलाई यसको बारेमा समस्या आइरहेको छ। त्यसकारण आजको भिडियोमा म तपाईहरुलाई यसको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। अब यो फर्म कसरी भर्ने तपाईहरुलाई बुझाउनको लागि म आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्दैछु। ध्यान दिएर पुरा भिडियो हेर्नुहोला र भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि तपाईहरुले आफ्नो फर्म आफै भर्न सक्नुहुन्छ जस्तो मैले आशा लिएको छु। यो विद्युत प्राधिकरणको फर्म भर्नको लागि सबभन्दा पहिले साइट खोल्नुहोला nea.org.np। यो साइट खोलिसकेपछि यहाँ लेखिरहेको छ अनलाइन एप्लिकेसन। अनलाइन एप्लिकेसनभित्र यहाँ ओपन छ र प्रमोसन र इन्टर्नलको दुईटा अप्सन छ। यसमा ओपनमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ यदि तपाईँले यसको फर्म भर्नको लागि आइडी पहिलेदेखि बनाइसक्नु भएको छ भने आफ्नो इमेल आइडी र पासवर्ड राखेर लगइन गरेर आफ्नो फर्म भर्न सक्नुहुन्छ। तर तपाईँ फर्स्ट टाइम फर्म भर्दै हुनुहुन्छ भने यसको लागि आइडी क्रिएट गर्नुपर्ने हुन्छ। म तपाईँलाई नयाँ फर्म भरेर सिकाउन गइरहेको छु। अब यसको आइडी क्रिएट गर्नको लागि हामी यहाँ नयाँ खाता दर्ता गर्नुहोस्मा क्लिक गर्छौँ। यहाँ चाहिँ इमेल बक्समा आफ्नो इमेल आइडी लेख्नुहोला, यसमा आफ्नो मोबाइल नम्बर लेख्नुहोला अनि तल चाहिँ कुनै एउटा स्ट्रङ पासवर्ड लेख्नुहोला अनि पुनः पासवर्डमा सेम त्यही पासवर्ड लेख्नुहोला अनि यहाँ चाहिँ नयाँ खाता दर्तामा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ हाम्रो आइडी क्रिएट भइसकेको छ। मुख्य पृष्ठमा फर्काउनुहोस्मा क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईँले आफ्नो अघि दर्ता गरेको इमेल आइडी लेख्नुहोला र जुन पासवर्ड तपाईँले हाल्नुभएको थियो त्यही पासवर्ड यहाँ हाल्नुपर्ने हुन्छ। अनि पासवर्ड हालेर प्रणालीमा प्रवेशमा क्लिक गर्नुहोला। यहाँ चाहिँ हाम्रो फर्म भर्नको लागि यो पेज खुलिसकेको छ। अब फिलअप गर्नको लागि हामी यहाँ चाहिँ खुल्ला प्रतियोगिताको आवेदनमा क्लिक गर्छौँ। खुल्ला प्रतियोगिताको आवेदन विवरण मध्ये हामीले केही पनि भरेका छैनौँ। यहाँ हरेक ठाउँमा लेखिरहेको छ छैन छैन। अब हामी यो सब कलमहरू फिलअप गर्छौँ। फिलअप गर्नको लागि हामी आवेदकको विवरण थप गर्नमा क्लिक गर्छौँ। अनि फर्म भर्नको लागि हामीले चाहिने डकुमेन्ट के के छ यहाँ लेखिरहेको छ। यति डकुमेन्ट आफ्नो व्यवस्था गरेर आफ्नो फर्म भर्नुहोला। मैले आफ्नो सब डकुमेन्टहरू मिलाइसकेको छु। अब म फर्म भर्नको लागि अगाडि बढ्छु। अगाडि बढ्नेमा क्लिक गर्ने। यहाँ चाहिँ तपाईँको आवेदकको नाम लेख्न भन्दैछ। यहाँ चाहिँ नाम नेपालीमा लेख्नुपर्ने हुन्छ। मैले आफ्नो नेपालीमा लेखेँ, त्यस्तै आफ्नो नाम इङ्ग्लिसमा लेख्नुपर्नेछ। मोबाइल नम्बर तपाईँले अघि दर्ता गर्ने बेला जुन हाल्नुभएको छ त्यही देखिरहेछ। यदि नम्बर गल्ती छ भने तपाईँ यहाँ चाहिँ आफ्नो करेक्सन गर्न सक्नुहुन्छ। मेरो ठिक छ, मैले छोडिदिएँ। त्यस्तै यहाँ तपाईँको जन्ममिति, आफ्नो जन्ममिति लेख्नुहोला। यस्तै लैङ्गिकता, तपाईँको मेल फिमेल के छ त्यो चुज गर्नुहोला। अपाङ्गता, यदि अपाङ्गता छ भने यसमध्ये कुनै एउटा चुज गर्नुहोला, छैन भने अपाङ्गता नभएकोमा क्लिक गरेर छोडिदिनुहोस्। यहाँ राष्ट्रिय परिचय पत्र नम्बर अप्सनल छ, छ भने लेख्नुहोस्, छैन भने छोड्दा हुन्छ। त्यस्तै यहाँ आवेदकको फोटो तथा हस्ताक्षर, यहाँ चाहिँ आफ्नो फोटो हाल्नुहोला। आवेदकको हस्ताक्षर, यहाँ चाहिँ आफ्नो सिग्नेचर राख्नुहोला। मैले आफ्नो सिग्नेचर राखिदिएँ। त्यस्तै तल चाहिँ यहाँ नागरिकता नम्बर, तपाईँको नागरिकता नम्बर जे छ नागरिकता अनुसार लेख्नुहोला। नागरिकता तपाईँको कुन जिल्लाबाट बनेको छ आफ्नो जिल्ला रोज्नुहोला। त्यस्तै नागरिकताको जारी मिति, तपाईँको नागरिकताको जारी मिति नागरिकताको पछाडि लेखेको हुन्छ, आफ्नो हेरेर सही सही लेख्नुहोला। नागरिकताको अगाडिको भाग यहाँ लोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नागरिकताको पछाडिको भाग मैले लोड गरिदिएँ। त्यस्तै अब यहाँ चाहिँ समावेशी सम्बन्धी कागजात एकभन्दा बढी समूह भएमा एउटै फाइल बनाएर राख्नुहोला। अर्थात् तपाईँ यदि कुनै समावेशी समूह अर्थात् मधेसी, जनजाति, आदिवासी कुनै समूहमा फर्म भर्न चाहनुहुन्छ भने त्यसको डकुमेन्ट यहाँ हाल्नुपर्ने हुन्छ। म चाहिँ खुल्ला मात्रै भर्दैछु, मलाई यो राख्नुपर्ने छैन, त्यसकारण म विवरण बचत गरी अगाडि बढ्नेमा क्लिक गरेँ। त्यसपछि यहाँ चाहिँ बुवाको नाम, तपाईँ आफ्नो फादर नेम लेख्नुहोला। यो चाहिँ नेपालीमा लेख्नुपर्ने हुन्छ। त्यस्तै राष्ट्रियता नेपाली, त्यस्तै आमाको नाम, आमाको राष्ट्रियता नेपाली, हजुरबुवाको नाम, त्यस्तै हजुरबुवाको राष्ट्रियता यो पनि नेपाली हुन्छ। पति पत्नी नाम यदि छ भने लेख्नु, छैन भने ब्ल्याङ्क छोडिदिनुहोस्। त्यस्तै यहाँ निकटतम सम्पर्क व्यक्तिको विवरण, म यहाँ चाहिँ आफ्नो बुवाको नाम लेखिदिरहेको छु, बुवाको मोबाइल नम्बर लेख्दैछु अनि विवरण बचत गरी अगाडि बढ्नेमा क्लिक गरेँ। त्यस्तै यहाँ तपाईँको थायी ठेगाना, आफ्नो थायी ठेगाना लेख्नुहोला नागरिकता अनुसार।
यहाँ चाहिँ वार्ड नम्बर जे छ त्यो लेख्नुहोस्। यहाँ टोलको नाम, त्यस्तै यहाँ लेखेर छ हालको ठेगाना। हालको ठेगाना यदि तपाईँको फरक छ भने सम्पूर्ण एड्रेसहरू फेरिदेखि लेख्नुहोला। यदि थायी ठेगाना जस्तै छ भने यहाँ यो बक्समा टिक गर्नुहोला। जे तपाईँको थायी ठेगाना छ त्यही हालको ठेगानामा अटोमेटिक आउँछ। अनि यहाँ चाहिँ विवरण बचत गरी अगाडि बढ्नेमा फेरि क्लिक गर्नुहोला। यहाँ चाहिँ एउटा कुरा ध्यान दिनुहोला साथीहरू, यहाँ लेखेर छ शैक्षिक योग्यता एसएलसी/सी भन्दा माथिल्लो शैक्षिक योग्यता भए एसएलसी/सी सहित उक्त माथिल्लो शैक्षिक योग्यतासम्मको सबै शैक्षिक योग्यताहरूको विवरण राख्नुपर्नेछ। अर्थात् यदि तपाईँ आफ्नो प्लस टू लेभलमा फर्म भर्दै हुनुहुन्छ भने तपाईँले एसएलसी र प्लस टू दुवैको सम्पूर्ण डिटेलहरू र ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट यहाँ हाल्नुपर्ने हुन्छ। म चाहिँ यहाँ आफ्नो पहिले एसएलसीको हाल्छु, त्यसपछि आफ्नो प्लस टूको डकुमेन्ट हाल्छु। अध्ययन गरेको देश नेपाल भयो मेरो। यहाँ चाहिँ आफ्नो युनिभर्सिटी चुज गर्नुहोला। त्यसपछि शैक्षिक संस्थाको नाम, तपाईँले आफ्नो एसएलसी वा एसईई परीक्षा कहाँबाट दिनुभएको छ त्यो लेख्नुहोला। योग्यताको त मेरो यो चाहिँ एसएलसी रहेको छ, एसएलसीमा चुज गरेँ। शैक्षिक योग्यताको नाम मेरो चाहिँ एसएलसी हो, एसएलसीमा चुज गरेँ। अब उत्तीर्ण गरेको त तपाईँले कुन डिभिजन ल्याउनु भएको छ वा तपाईँले कुन ग्रेडबाट एसईई परीक्षा पास गर्नुभएको छ त्यो रोज्नुहोला। मेरो चाहिँ सेकेन्ड डिभिजन रहेको छ, मैले द्वितीय श्रेणी चुज गरेँ। त्यस्तै प्रतिशत तपाईँले कति पर्सेन्ट वा कति ग्रेड ल्याउनु भएको छ त्यो लेख्नुपर्ने हुन्छ। मेरो चाहिँ जुन पर्सेन्ट छ मैले लेखिदिएँ। त्यस्तै उत्तीर्ण वर्ष तपाईँले कुन सालमा आफ्नो एसईई परीक्षा पास गर्नुभएको छ, पास गरेको साल यहाँ लेख्नुहोला। अनि ट्रान्सक्रिप्टको जारी मिति, यो चाहिँ आफ्नो ट्रान्सक्रिप्टमा हेर्नुहोला, तपाईँको ट्रान्सक्रिप्टको जारी मिति कति रहेको छ त्यो हेरेर आफ्नो सही सही दिनुहोला। अनि यहाँ चाहिँ आफ्नो मार्कसिट लोड गर्नुहोला। यहाँ चाहिँ चारित्रिक प्रमाणपत्र एसएलसीको क्यारेक्टर सर्टिफिकेट लोड गर्नुहोला। मैले चाहिँ सबै स्क्यान गरेर राखेको छु, तपाईँ पनि आफ्नो डकुमेन्ट पहिलेदेखि बनाएर राखेर अनि आफ्नो फर्म भर्नुहोला। यहाँ चाहिँ इक्विभ्यालेन्ट सर्टिफिकेट, यदि तपाईँले आफ्नो एसईई परीक्षा नेपाल बाहिरबाट गर्नुभएको छ भने तपाईँले आफ्नो इक्विभ्यालेन्ट सर्टिफिकेट यहाँ हाल्नुपर्ने हुन्छ। मेरो नेपालबाट भएकोले मलाई यो हाल्नुपर्ने हुँदैन। विवरण थप गर्नेमा क्लिक गरेँ मैले, यति चाहिँ सेभ भयो। फेरि मैले शैक्षिक योग्यता स्ल्यास सिप सम्बन्धी विवरण थप गर्नुहोस्मा क्लिक गरेँ। अनि यहाँ चाहिँ अब फेरि प्लस टूको डिटेल म यहाँ हाल्छु। यहाँ चाहिँ म आफ्नो प्लस टूको डकुमेन्ट हाल्दैछु। शैक्षिक योग्यताको नाम मेरो चाहिँ कमर्स रहेको छ, मैले व्यवस्थापनमा क्लिक गरेँ। त्यस्तै तपाईँको ग्रेड वा पर्सेन्ट केमा रिजल्ट छ त्यो रोज्नु होला। अनि यहाँ चाहिँ आफ्नो पर्सेन्ट लेख्नु होला। तपाईँले आफ्नो प्लस टूको इक्जाम कुन सालमा पास गर्नुभएको छ त्यो लेख्नु होला। अनि ट्रान्सक्रिप्टको जारी मिति तल लेखेको हुन्छ ट्रान्सक्रिप्टको, त्यहाँ हेरेर सही सही लेख्नु होला। अनि यहाँ चाहिँ मार्कसिट लोड गर्नुपर्ने हुन्छ प्लस टूको। त्यस्तै यहाँ चाहिँ चारित्रिक प्रमाणपत्र अर्थात् क्यारेक्टर सर्टिफिकेट प्लस टूको सिसी मैले यहाँ हालिदिएँ। त्यस्तै मेरो प्लस टू पनि नेपालबाट भएकोले मलाई यो इक्विभ्यालेन्स सर्टिफिकेट पर्दैन। यदि तपाईँले नेपाल बाहिरबाट प्लस टू पास गर्नुभएको छ भने तपाईँले यो हाल्नुपर्ने हुन्छ। फेरि विवरण थप गर्नेमा क्लिक गरेँ। मेरो चाहिँ एसएलसी र प्लस टू दुईटै डकुमेन्ट यहाँ आइसकेको छ। अब विवरण बचत गरी अगाडि बढ्नुहोस् क्लिक गरेँ। अब यहाँ चाहिँ लेखेको छ तालिम। म चाहिँ यहाँ प्रशासनतर्फ फिफ्थ लेभलमा फर्म भर्दैछु। यसमा मलाई तालिमको कुनै आवश्यकता नभएकोले यसलाई म ब्ल्याङ्क छोडेर अगाडि बढ्नुहोस्मा क्लिक गरेर अगाडि बढ्छु। त्यस्तै यहाँ चाहिँ कार्य अनुभव, मलाई यसमा एक्सपिरियन्सको पनि कुनै काम छैन, त्यसकारण यो पनि ब्ल्याङ्क छोडेर अगाडि बढ्नुहोस्मा क्लिक गर्छु। अनि यहाँ चाहिँ मेरो आइडी क्रिएट भइसकेको छ। यहाँ लेखेर छ आवेदन दिने, आवेदन दिनेमा क्लिक गर्नुहोला। अब यहाँ लेखेर छ आवेदन दिनुभन्दा पहिला आवश्यक विवरण छ भन्ने यकिन गर्नुहोस्। याद गर्नुहोस्, कागजात नपुग भएको अवस्थामा अस्वीकृत रद्द समेत हुन सक्नेछ। त्यसकारण आफ्नो डिटेलहरू एकदम राम्ररी चेक गरेर यहाँ अगाडि बढ्नुहोला। मेरो सम्पूर्ण ठिक छ, म अगाडि बढ्नलाई ओकेमा क्लिक गरेँ। अब मेरो पुरा सम्पूर्ण डिटेलहरू भरेको यहाँ सो गर्दैछ। मेरो विवरण सब ठिकै छ। त्यसकारण अब यहाँ यो चेक बक्समा टिक गर्नुहोला, दुईटी बक्समा। अनि यहाँ चाहिँ तल नागरिकता प्रमाणपत्रको प्रतिलिपि अगाडि भाग मेरो हालिसकेको छु मैले। नागरिकता प्रमाणपत्रको प्रतिलिपिको पछाडिको भाग त्यो पनि हालिसकेको छु। समावेशीको प्रमाणपत्र प्रमाणित प्रतिलिपि, यो समावेशीको डकुमेन्ट मलाई पर्दैन किनभने म चाहिँ खुल्लामा मात्रै फर्म भर्दैछु। अब यहाँ आवेदन गर्नेमा क्लिक गर्नुहोला। अब तपाईँले आफ्नो एसएलसी र प्लस टू डकुमेन्ट हालेपछि तपाईँले कुन कुन पदमा फर्म भर्न मिल्छ त्यो सम्पूर्ण यहाँ डिटेल्स सो गर्दैछ। मलाई चाहिँ मध्य प्रदेशबाट प्रशासनको लागि खुल्लामा मात्र फर्म भर्नुपर्नेछ। अब यहाँ चाहिँ तल अब गएँ, यहाँ चाहिँ मध्य प्रदेशबाट प्रशासनतर्फ मिटर रिडिङ सुपरभाइजरको लागि फर्म भर्दैछु म। यहाँ चाहिँ मेरो मध्य प्रदेश लेखेको छ अनि मलाई चाहिँ खुल्ला मात्रै फर्म भर्नुपर्नेछ। मैले खुल्लामा टिक गरेँ र यदि तपाईँले कुनै समावेशी समूहतर्फ फर्म भर्नु छ भने समावेशीको डकुमेन्ट हालेर यहाँ चाहिँ जुन जुन समावेशी समूहमा फर्म भर्नु छ त्यसमा टिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म चाहिँ खुल्ला मात्रै भर्दैछु, त्यसकारण खुल्लामा टिक गरेँ। अनि यहाँ तल आएर सबभन्दा तल आउनुहोला अनि तल चाहिँ यो बक्समा टिक गर्नुहोला अनि आवेदन दिनेमा क्लिक गर्नुहोला अनि यहाँ ओके गर्नुहोला। ओके गर्ने बित्तिकै तपाईँको फर्म सबमिट भइसक्यो। अब सबमिट त भयो, तर यसको अब दस्तुर पनि पे गर्नुपर्ने हुन्छ। अनि दस्तुर पे गर्ने चारवटा अप्सन छ, ई सेवा, खल्ती, कनेक्ट आइपिएस र आइएमई पे। तपाईँसँग यो चारवटा मध्ये जुनसुकै माध्यम छ त्यसबाट तपाईँले आफ्नो पेमेन्ट गर्न सक्नुहुन्छ र पेमेन्ट गरेपछि तपाईँको फर्म सबमिट हुन्छ र तपाईँको फर्म विज्ञहरूले चेक गर्नेछन् र तपाईँको डकुमेन्टमा कुनै पनि त्रुटि आएन भने तपाईँको फर्म एप्रुभ हुन्छ र तपाईँको एडमिट कार्ड आउँछ। तर विद्युत प्राधिकरणले चेक गर्ने बेला केही त्रुटि पायो भने तपाईँको फर्म रिजेक्ट गर्छन् र तपाईँले मेल वा मेसेज गर्छन् कि यो कुरा मिलेको छैन, मिलाउनुहोस् र तपाईँले केही टाइम दिइन्छ, त्यो समयभित्र आफ्नो करेक्सन गरेर फर्म पुनः सबमिट गर्न सक्नुहुन्छ। तर टाइममा फर्म करेक्सन गर्नु भएन भने तपाईँको फर्म रद्द हुन्छ र तपाईँ इक्जाम दिन सक्नुहुन्न। आशा गर्दछु साथीहरू, अब तपाईँहरूले आफ्नो फर्म पक्कै पनि आफै भर्न सक्नुहुन्छ। तर पनि फर्म भर्दाखेरि केही त्रुटि आयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको पक्कै पनि रिप्लाई दिनेछु। र तपाईँले आफ्नो फर्म आफै भर्नुभयो भने त राम्रै कुरा छ, तर भर्न सक्नु भएन भने तपाईँ आफ्नो डकुमेन्ट मलाई वाट्सएप वा इमेल गर्नुहोला, म तपाईँको फर्म आफै भरेर तपाईँको युजर आइडी र पासवर्ड तपाईँले दिनेछु। र यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने यस्तै खाले भिडियोको अपडेट सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ र त्यसबाट पक्कै पनि केही न केही तपाईँले सिक्नुहुन्छ। धन्यवाद।